नमस्कार, अलगधारमा स्वागत छ। म कृष्ण तिमल्सिना। कोरोनाको महामारीले शिथिल बनेको मुलुक अहिले बाढी, पहिरो, डुबान, कटान जस्ता विपत्तिजन्य घटनाले अरू तहस नहस बनेको छ। यस्तो विषम परिस्थितिमा जनतालाई राहत दिन, जनताका अघिल्तिर ढाडस देखाउन अनि बढी क्षति हुन नदिन राज्यले प्रत्येक दिन के गर्दैछ भन्ने महत्त्वपूर्ण प्रश्न स्वाभाविक रूपमा उठ्छ। राजनीतिक दलहरूको उपस्थिति कस्तो छ र कहाँ छ भनेर खोजिन्छ, तर यो सङ्कटको बेला राज्यको बागडोर सम्हालेर बसेको दलका नेताहरूमा न्यूनतम जवाफदेहिता र पारदर्शितासम्म देखिएको छैन, जुन सत्ता र शक्ति लडाकुको आज हामी विशेष चर्चा गर्दैछौँ। लकडाउनमा मुलुक बन्धक बनेको 120 दिनपछि सरकारले कोरोना भाइरसको सन्तास कम भयो भन्ने तथ्याङ्क देखाएर लकडाउन फिर्ता लियो। तर सरकारले लकडाउन फिर्ता लिए पनि जोखिम 20 को 19मा झरेको छैन। यस्तो जोखिममा घेरिएका जनता अहिले बाढी, पहिरो, डुबान, कटान, अनिकाल, बेरोजगारी जस्ता अभाव र त्राससँग लडिराखेका छन्। तर यता सिंहदरबारमा रमिता छ, बालुवाटारमा रमिता छ, शीतल निवास त्यही रमिताको सारथी बनिराखेको छ। सत्तारूढ दलका शीर्ष नेताको घर घरमा रमिता देखिन थालेको महिना दिन नाघिसकेको छ। के यही हो त यी दलले जनतालाई दिन खोजेको परिवर्तनको अनुभूति?
शक्तिका लागि नेकपामा वार्ता र बहिष्कारको गलफत्ती, सत्ता केन्द्रित समस्या, न फुट न एकता। कहाँ गुजुल्टिएको छ नेकपाको झगडा?
नेपालीमा एउटा उखान छ, काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर। अहिले मुलुक कोरोना महामारी र बाढी पहिरोको प्रकोपले थिलथिलो बनिराखेका बेला नेपाली जनतालाई राहत दिनुपर्ने अनि राज्यको दरिलो उपस्थिति देखाउनु पर्ने समयमा नेपाल कम्युनिस्ट पार्टी नेकपाको नेतृत्व पद र शक्तिको रडाकोमा रुमल्लिराखेको छ। यो असार 10 गते यता चलिराखेको विवाद श्रृङ्खला हो। पछिल्लो पटक विवादास्पद दुई अध्यादेशले सल्काएको नेकपा भित्रको आन्तरिक कलहको रापले महिनौदेखि मुलुकलाई समेत पिल्स्याइराखेको छ। तर पनि नेकपा नेतृत्वमा समस्या नजरअन्दाज गर्ने प्रवृत्ति अहिलेसम्म यथावत छ।
यो साह्रै हास्यास्पद भूमिका हो कि जनमतकै अपमान हुने गरी जनताले दिएको अत्यधिक मतलाई त्यसको सदुपयोग देश र जनताको विकासमा गर्नुपर्ने ठाउँमा पार्टीभित्रै कलह, त्यो पनि आफ्नै पार्टीभित्र, त्यो पनि सिद्धान्तविहीन कलहहरू गरिदिएर सिङ्गो देशमा एक खालको सन्देश के गयो भने जुन नेताले आफ्नै पार्टी सञ्चालन हुन दिँदैन, आफ्नै सरकारको विरोध गर्छ, आफ्नै के अरे नेतृत्वमा रहेको सरकारलाई काम गर्न दिँदैन, आफ्नै घरमा आगो लाउँछ, यस्ता दलका अगुवाहरूले, यस्ता नेताहरूले देश सञ्चालन गर्ने मौका पायो भने के पो गर्ने होला भनेर नकारात्मक सन्देश गयो। समग्रमा के देखियो भने हाम्रा यी तबकाका नेताहरू जसलाई तपाईँले सङ्केत गर्दै हुनुहुन्छ, उहाँहरूको चाहिँ कस्तो देखियो भने नीतिभन्दा नेता ठुलो, देशभन्दा दल ठुलो, जनताभन्दा नाता ठुलो र इज्जतभन्दा पैसा ठुलो, त्यस्तो खालको सन्देश गयो जुन राम्रो होइन। सङ्घीयताका लागि लडेका, गणतन्त्रका लागि लडेका, धर्मनिरपेक्षताका लागि लडेका पात्रहरू पदका लागि लडेको सुहाएन। त्यही भएर उहाँहरूको यो समय जुन पार्टीभित्र कलह गर्दै हुनुहुन्छ, जो जसले गर्दै राख्नु भएको छ, उहाँहरूको यो समय चाहिँ कलहको लागि होइन, सुलहको लागि हुनुपर्ने। उहाँहरूले पार्टीभित्र जो सरकारमा जो जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई देश केन्द्रित काम गराउन, नागरिकहरूलाई स्वरोजगारमा खर्च गराउन, कोरोनाको जुन पीडा छ त्यसबाट मुक्ति दिलाउन, आर्थिक अस्तव्यस्तताबाट जनतालाई जोगाउन, जनतालाई स्वावलम्बी बनाउन, आफ्नो घरखेत को सदुपयोग गरेर आफ्नै माटोमा कसरी उभ्ने, आत्मबल कसरी बढाउने, जुम्लादेखि जनकपुर कसरी जोड्ने, सिङ्गो देशलाई एक सूत्रमा कसरी बाँध्ने, त्यतापट्टि जानुपर्ने ठाउँमा उहाँहरू आफ्नै घरमा आगो कसरी लाउने, तिनवटा नेता मिलेर चौथोलाई कसरी तहलाउने, एकले अर्कालाई कसरी बदनाम गर्ने, पार्टीलाई कसरी टुक्र्याउने, त्यस खालको जुन कलह गरेर यो देशको समय, यो देशको सामर्थ्य, यो राजस्व जुन खालको त्यो गतिविधि भएको छ, यो साँच्चीकै हास्यास्पद छ। यो राम्रो सङ्केत गइराखेको छैन।
आफूतिर सोझिएको तमाम असन्तुष्टि र निशानालाई अन्यत्रै मोड्न प्रधानमन्त्री तथा नेकपाका अध्यक्ष केपी शर्मा ओलीले यही बीचमा थुप्रै नयाँ नयाँ विषयहरू बहसमा ल्याइदिएका छन्। सचिवालयका सदस्य वामदेव गौतमलाई प्रधानमन्त्री बनाउन संविधान नै संशोधन गर्ने अस्त्रदेखि अयोध्या सम्बन्धी विवादलाई समेत त्यसैको निरन्तरता ठानिएको छ, जसले लिपुलेख कालापानी सम्बन्धी राष्ट्रिय जीवनको महत्त्वपूर्ण एजेन्डालाई ओझेलमा पारेको छ।
अहिलेको विवाद भनेको मलाई के लाग्छ भने यो सैद्धान्तिक विवाद भइदिएको भए हुन्थ्यो, यो राष्ट्रको लागि विवाद भइदिएको भएदेखि हुन्थ्यो। कोभिडलाई कसरी कोभिडबाट मुक्ति पाउने भन्ने बारेमा उहाँहरूको बिचमा एउटा विचारको विवाद भइदिएको भए हुन्थ्यो। राष्ट्रलाई कसरी अगाडि बढाउने भन्ने बारेमा उहाँहरूको बिचमा विवाद भइदिएको भए जनता सरोकार हुन्थ्यो। यो अहिलेको विवाद उहाँहरूका कुर्सीका लागि भएको विवाद हो। यो विवादसँग जनताको खासै चासो छ भन्ने मलाई लाग्दैन।
विश्लेषकहरू भन्छन्, नेकपाभित्र भइराखेको झगडा हटियामा कपटपूर्ण व्यापार गर्ने घिउ बेचुवा र तरबार बेचुवाको जस्तै प्रवृत्तिको परिणाम हो, किनकि सत्तारूढ नेकपाभित्रको अहिलेको कलहमा सत्ता मुख्य समस्या बनेको छ, बाँकी सबै बहाना हो। असार 10 गतेदेखि सुरु भएको पछिल्लो स्थायी कमिटिको बैठक असार 20 पछि निरन्तर स्थगित हुँदै आएको छ र यसको असर सुदृढ 2/3 सरकार हुँदा हुँदै पनि नेकपाको पार्टी पंक्ति अनि सत्ताभित्र श्रृङ्खलाबद्ध समस्याका रूपमा बल्झिराखेको छ। यो दुई अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड रहने गरी तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रका बीचमा चुनावी तालमेल भएसँगै सुरु भएको विवाद श्रृङ्खला हो।
खास गरी पार्टीको वैचारिक विषय पनि यो बाटो रूपमा प्रवेश गरेको छ। पदको मात्रै कुराभन्दा बरु वैचारिक विषय प्रवेश गर्नु नराम्रो कुरा होइन। खालि यिनीहरूको अरू कुनै पनि केही छैन। यति बेला कोरोना महामारी, त्यसको साथसाथै बाढी पहिरोको प्रसङ्ग, देशको अर्थ प्रणाली, कैयौँ चाहिँ अब अरू देशको राष्ट्रियता र सार्वभौमिकतासित सम्बन्धित विषयहरू वार्ताद्वारा टुङ्गाउनु पर्ने विषय, यिनी विषयतिर प्रवेश नगरिकन पदकै मात्रै लेनदेन भयो भन्ने जुन बाहिर टिप्पणी छ, हामीले पनि भन्यौँ दुवैजना अध्यक्षलाई, यो खालि पद लेनदेनको मात्रै कुरा भयो। देशको चाहिँ सरकारको नेतृत्व गरेको पार्टीमा बहस हुनु स्वाभाविक हो, तर यो चाहिँ बहसका विषयहरू विचार केन्द्रित, राजनीतिक केन्द्रित, देशका मुद्दा र एजेन्डा केन्द्रित भयो भने जनतालाई पनि त्यसको अर्थ हुन्छ। नत्र खालि पद लेनदेनको निम्ति मात्रै यिनीहरूको कुरा मिलेको छैन भनेर बाहिर जाँदाखेरि त्यसको म्यासेज चाहिँ राम्रो गएन। त्यस कारणले बैठकको नियमित प्रक्रियाभित्र निकै चाहिँ हामीले शब्दहरू सन्तुलित प्रयोग गरेर फर्काउँ र पार्टी एकतालाई बचाउने गरी बहसलाई मुद्दा केन्द्रित, विचार केन्द्रित, दृष्टिकोण केन्द्रित बनाउँ हाम्रो भनेर भनेका छौँ।
यो बीचमा मतभेदकै रापमा पार्टी एकता भएको 2 वर्ष बितिसकेको छ, तर पार्टीभित्र सुरुवाती चरणदेखि प्रधानमन्त्री र वरिष्ठ अध्यक्ष को रहने भन्नेमा आन्तरिक द्वन्द्व विद्यमान छ। मनोवैज्ञानिक रूपमा देखिएको यो द्वन्द्व क्रमशः व्यवहारमा पोखिए पनि यसलाई दुवै समूहले व्यवहारिक समाधानको प्राथमिकतामा अझै राखेको छैन। मात्र पदमा पुग्ने शक्ति हत्याउने च्याखे मात्रै बनेको छ। यो नेकपाको अहिलेको मुख्य समस्या हो। यसैको असर अहिले सरकार सञ्चालनमा प्रत्यक्ष देखिराखेको छ। सरकारमा रहेका नेताहरूको ध्यान मुलुकलाई दिशाबोध र राजनीतिक स्थायित्व दिने, नागरिकका समस्या सम्बोधन गर्ने भन्दा बढी आफ्नो कोटरी कसरी बलियो बनाउने भन्ने रणनीतिमा खेर गइराखेको छ। सत्ता केन्द्रित शक्ति सङ्घर्षले मुलुक बन्धक बनेको छ।
पार्टी त एउटा प्राइभेट लिमिटेड होइन नि, एउटा सामान्य सामाजिक संस्था, 8 जना, 7 जना, 9 जना मान्छेले नागरिकता जम्मा गरेर सिडिओ कार्यालयमा दर्ता गरेको संस्था, त्यसको विधान मुताबिक चल्छ। त्यसले त्यसको अध्यक्षले आफ्नो सदस्यको राय अनुरूप निर्णय गर्छ र लागू आफ्नो कमिटीमा लागू गर्छ भने यो त राज्य चलाउने पार्टी हो, समाजवादको दिशा बोकेको पार्टी, मुलुकमा समाजवाद ल्याउने भनेर अगाडि बढेको राजनीतिक पार्टी, यत्रो विशाल कम्युनिस्ट पार्टी हो, राज्य चलाइरहेको पार्टी हो। यो पार्टी आफ्नो विधान अनुरूप चल्नुपर्छ कि पर्दैन? पार्टीका नियमित बैठकहरू बस्नुपर्छ कि पर्दैन? पार्टीका बैठकले निर्णय गरेका कुराहरू यसको नेतृत्वले कार्यान्वयन गर्नुपर्छ कि पर्दैन? नेतृत्वमा बस्ने मान्छेले प्रधानमन्त्रीलाई जे इच्छा लाग्यो त्यही गर्दै जाने, अर्को अध्यक्षलाई जे इच्छा गर्न मन लाग्यो त्यो गर्दै जाने, पार्टी कमिटीमा पनि त्यसै गर्दै जाने, राज्य प्रणालीभित्र पनि त्यसो गर्दै जाने हो भने पार्टी रहन्छ।
प्रधानमन्त्री ओलीलाई यो 2 वर्षको बीचमा विरोधी कित्तामा रहेका पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, वामदेव गौतम तथा झलनाथ खनाल समेतले न हटाउन सकेका छन् न ढुक्कले सत्ता चलाउन दिएका छन्। अवरोध, असहयोग र मोर्चाबन्दीका बीचमा पनि प्रधानमन्त्री ओलीको अडान भने फेरिएको छैन। प्रधानमन्त्री जनता र संसदले चुनेको हो, त्यसैले कुनै कोटरीले माग्दैमा म राजीनामा दिन्न। पार्टीको वैधानिक नेतृत्व परिवर्तनका लागि एकता महाधिवेशन गर्नुको विकल्प छैन। यो केपी शर्मा ओलीको अडानले नेकपाको अर्को धारमा पटक पटक विचलन सिर्जना गराइदिएको छ, जसमा शक्ति, राष्ट्रको स्वार्थ अनि शीतल निवासको भूमिका प्रत्यक्ष मिसिँदै आएको छ।
राष्ट्रपतिजीलाई दलको विषयमा आफ्नो समय खर्च गर्नु हुन्थेन। यो भूमिका साँच्चीकै चिन्तनको विषय हो कि राष्ट्रपति महोदय जुन दलभन्दा माथि हुनुहुन्छ उहाँको भूमिका पनि दलभन्दा माथि हुनुपर्छ। यो हुन सक्ला कि देशमा बल्ल तल्ल स्थिर सरकार आएको छ, विभिन्न खालका विदेशी सरकारका कारण यो अस्थिर सरकार भताभुङ भयो भने देश व्यथितिमा जान सक्छ, राजनीतिक अराजकता आउन सक्ला। त्यो प्रतिको चिन्तित भएर उहाँले नेतालाई डाकेर सुलह गर्नु एउटा राम्रो पक्ष हो। तर एउटै दलको विषयमा र गुटहरूको विषयमा पटक पटक छलफल भइराख्दा त्यो गुटहरूलाई बोलाएर यदि त्यो खालको कुरा भएको छ भने यो सुधार गर्नुपर्ने कुरा हो। राष्ट्रपति सबैभन्दा माथि हुन्छ, त्यो सम्मानित पद हो।
शक्ति र सत्ताको गलफतीकै परिणाम गएको 10 असारदेखि सुरु भएको नेकपा स्थायी कमिटिको बैठक एक महिनासम्म अनिर्णित छ। बाढी, पहिरो अनि डुबानबाट सृजित समस्याका विषयमा पार्टीलाई मार्ग निर्देशन गर्नुपर्ने बैठक 12औं पटक स्थगित हुँदा स्थायी कमिटिका सुरुका 7वटा एजेन्डा सबै अलपत्र छन्।
कम्युनिस्ट पार्टीमा सहमतिबाट दुईटा अध्यक्षले होइन, स्थायी समितिमा व्यापक छलफल भएर, कमा र फुल स्टपमा पनि छलफल भएर हाम्रा चाहिँ स्थायी समितिका कार्यसूचीहरू यही हुन् भनेर 7वटा कार्यसूची अगाडि सारिसकेपछि एकाएक इन्डोर्स गरौँ नयाँ विषय, त्यो भनेको के हो? प्रधानमन्त्रीको राजीनामाको माग गर्ने कुरा, अध्यक्षबाट हटाउने कुरा निक्लेपछि यसले विवाद सिर्जना गरेको। अब त्यहाँबाट अलिकति मत्थर भइसकेको देखिन्छ नेताहरू, किनभने अब सर्वत्र तपाईँले आज त सानो सङ्ख्यामा उठ्दैछ, सर्वत्र अब महाधिवेशनको माग हुन्छ। महाधिवेशनबाट निर्वाचित भएर कार्यकर्ताको भर्डिक लिएर मात्रै नेतृत्वमा बस्ने नैतिक अधिकार हुन्छ नेताहरूलाई।
जबकि एजेन्डा नै एजेन्डाको चापका कारण असार 10 गते सुरु भएको बैठकमा लिखित राजनीतिक प्रतिवेदन समेत पेश गर्न नसकेपछि ओली र प्रचण्डले मौखिक सम्बोधन गर्नु परेको थियो। त्यसपछि असार 12 अनि 13 गते बालुवाटारमा बैठक बस्यो। बैठकमा सीमा सम्बन्धी एजेन्डामा प्रारम्भिक छलफल भयो। जब प्रधानमन्त्री ओलीले मदन भण्डारी स्मृति दिवसमा आफूलाई हटाउन भारत लागि परेको अनि त्यसमा पनि पार्टीका केही नेताहरूले योगदान गरिराखेको भन्ने अभिव्यक्ति सार्वजनिक गरे, त्यसपछि स्थायी कमिटिको बैठकमा संस्थापन इतरका नेताहरूले ओलीको राजीनामालाई बटम लाइन बनाए।
संविधान संशोधन भयो, नक्सा जारी भयो। त्यसो भएपछि यस्तो अपराध गर्ने केपी ओलीलाई अब भित्रभित्रको कुरा हो त्यो, बाहिर बाहिर भन्न नसक्ने, तर भित्रभित्र यस्तो अपराध गर्नेलाई चाहिँ दिल्लीका सञ्चार माध्यमहरू सुन्नुहोस्, त्यसैले निर्देश गरिहाल्छ कि कहाँ कहाँ के के भइरहेछ। यहाँका होटलहरूमा भइराखेका गतिविधिहरू त्यसले पनि बताइरहेको छ, एम्बेसीको सक्रियता त्यसले पनि बताइरहेको छ। तर म तपाईँहरूलाई यति भन्दैछु, नेपालको राष्ट्रियता यति कमजोर छैन, नक्सा छापे बापत, संविधानमा नक्सा सामेल गरे बापत यस देशको प्रधानमन्त्रीलाई हटाउँछु भन्ने कसैले सपना देखाएको छ भने आजको राष्ट्रियता त्यस्तो कमजोर छैन, यो नसोचे पनि हुन्छ।
असार 16 यता प्रचण्ड वरिष्ठ नेताद्वय झलनाथ खनाल अनि माधव कुमार नेपालले प्रधानमन्त्री र पार्टी अध्यक्ष दुवै पदबाट ओलीलाई हटाउने अभियान चलाइराखेका छन्। तर अहिले एकाएक समीकरण फेरिन पुगेको छ। असार 16 र 17 गतेको बैठकमा बोल्ने अधिकांश सदस्यले प्रधानमन्त्रीको राजीनामालाई बटम लाइन बनाएपछि ओली एकाएक रक्षात्मक अवस्थामा उभिनु परेको थियो।
प्रचण्डले पार्टी अध्यक्ष र प्रधानमन्त्रीबाट दुवै पटकबाट राजीनामा दिनुपर्छ भनेर भन्नुभएको हो बैठकमा।
आज हाम्रो विभिन्न विषयमा यो सन्दर्भसँग जोडेर पार्टी सरकारको बारेमा नि छलफल भएको छ। यो बारेमा हाम्रो अझै भोलिको स्थायी कमिटीको सदस्यले विचार व्यक्त गरिसकेपछि अध्यक्ष कमिटीको बिचमा फेरि छलफल हुन्छ, सचिवालयको बैठक आवश्यकता अनुसार बस्छ, आवश्यकता अनुसार केही संशोधन गर्नु पर्यो भने फेरि स्थायी कमिटीमा छलफल हुने भएको हुनाले अहिले यो विचार
तर जब सरकारले असार 19 गते अकस्मात संसदको जारी बजेट अधिवेशन अन्त्य गर्न सिफारिस गर्यो, तब नेकपा भित्रको गुटगत समीकरण एकाएक फेरिन थाल्यो। प्रधानमन्त्रीसँग सुरक्षित राजनीतिक तथा संवैधानिक विकल्पका बारेमा बहस सुरु भएपछि अध्यक्षद्वयका बीचमा एकाएक छलफल बाक्लिन पुग्यो। आफूलाई जबरजस्ती पदबाट हटाउन खोजे पहिलेको अध्यादेश बिउत्याएर पार्टी विभाजन गर्न सक्ने, विपक्षी नेपाली कंग्रेस र जनता समाजवादी पार्टीसँग मिलेर सरकार बनाउन सक्ने सम्मको तयारी ओलीले गरिदिएपछि प्रचण्ड एकाएक ओलीसँग नजिकिएको धेरैको विश्लेषण छ। यो बीचमा असार 22 गते, असार 26 गते, साउन 2 गते अनि साउन 6 गते हुँदै स्थायी कमिटिको बैठक साउन 13 गतेसम्म धकेलिसकेको छ। यही बीचमा साउन 1 गते बसेको सचिवालयको बैठकमा जब प्रधानमन्त्री ओलीबाट अर्ली महाधिवेशन मार्फत पार्टीको वैधानिक नेतृत्व हस्तान्तरण गर्ने भन्दै मङ्सिरमा महाधिवेशन गर्ने प्रस्ताव आयो, तब पद अनि शक्ति केन्द्रित नेकपाको विवादमा अध्यक्ष प्रचण्ड एकाएक युटर्न हुन पुगे। प्रधानमन्त्रीको राजीनामा तथा अध्यक्ष हस्तान्तरण दुवै एजेन्डा एकाएक ओझेलमा पर्यो। त्यसपछि नेकपाको विवादले अहिले नाटकीय मोड लिइसकेको छ।
यथास्थितिमा सकारात्मक परिवर्तन गरेर हुन्छ। अरू विषयहरू मैले अस्ति पनि भनेको छु, बैठकमा बोल्ने क्रममा व्यक्त भएका विभिन्न समाधानका निम्ति भनिएका व्यक्तिगत विचारहरू हुन्। त्यो अब छलफल गरेर अन्तमा एउटा निष्कर्षमा पुग्दा प्रस्ताव बनेर आएपछि मात्रै एउटा निर्णयमा पुगिन्छ। धन्यवाद।
भनेको अहिलेसम्म ब्याक हुनुभयो तपाईँहरू दुवै पदबाट राजीनामा माग्ने तपाईँहरूले
अहिले चाहिँ ब्याक भयो।
सुरुमा प्रचण्ड नेपाल एक ठाउँमा उभिएको देखिए पनि विवादका बीचमा अहिले फेरि प्रचण्ड ओली नजिकिए जस्तो देखिएको छ। प्रचण्डले पूर्व माओवादीको खेमासँग अन्तिम समझदारी केपी शर्मा ओलीसँगै गर्नुपर्ने र अहिले तत्काल मिल्नुको विकल्प आफूसँग नरहेको प्रष्ट धारणा राखेपछि नेपाल समूह थप सशंकित बनेको छ।
बालुवाटारमा उहाँ कतिपटक जानुभयो, माधवजीसित कतिपटक भेट्नुभयो, वामदेवसित कतिपटक भेट्नुभयो, अरू साथीसित कतिपटक भेट्नुभयो भन्ने कुराको रेकर्ड राखियो भनेदेखि त्यसले पनि के देखाउँछ भनेदेखि चाहिँ सहमति जुटाउनको निम्ति निकै सक्रियतापूर्वक उहाँ लाग्नुभएको छ। सहमति जुटाउनलाई रिजिडिटी भएर अप्सनमा बसेर पोजिसन लिएर चाहिँ हुँदैन, विभिन्न प्रकारका विकल्पहरू लिएर प्रस्तुत हुनुपर्छ। पार्टी एउटै पार्टी भइसकेपछि प्रधानमन्त्रीज्यूसित पनि सहकार्य गर्नु, माधव नेपालजीहरूसित पनि सहकार्य गर्नु, झलनाथसित पनि सहकार्य गर्नु अध्यक्षको हैसियतले चाहिँ स्वाभाविक छ। तर फेरि पनि विचार र दृष्टिकोणको हिसाबले उहाँले त्यस्तो कुनै पनि प्रकारको अब तपाईँहरू यसो गर्नुहोस् भनेर आदेश र निर्देशन गरेको अवस्था होइन हिजो पनि। र यो विचार युवात रूपमा प्रकट भएको छ। तर हामीले लिएको पार्टीको घोषित नीति यो हो। म पनि व्यक्तिगत रूपमा बहुदलीय जनवादको आज विरोधी होइन, तर पार्टीको नीति जनताको जनवाद हो। त्यसकारणले अब कुन साथीहरूले कसरी त्यसलाई लिनुहुन्छ भन्ने कुरा उहाँहरूको कुरा हो। अब पूर्व एमाले र पूर्व माओवादी भएर बहस चलाइयो भनेदेखि हामी समाजवादमा पुग्न सक्दैनौँ, उही अलग अलग पार्टी भएको भए हुन्थ्यो।
यो बीचमा एक महिना यता दुई पक्षका बीचमा पटक पटक वार्ता समेत भएको छ अनि ओली कुनै हालतमा पछि नहट्ने मुडमा देखिराखेका छन्। यो नेकपा भित्रको मुख्य समस्याको जड हो। जुन विवाद र बहसका बीचमा प्रधानमन्त्री परिवर्तनको एजेन्डामा एकाएक उत्तरी छिमेकी मुलुक चीनको भूमिका समेत नाटकीय रूपमा मिसिन पुगेको छ। प्रधानमन्त्रीको बहिर्गमन भन्ने एजेन्डामा एउटै बिन्दुमा उभिएका प्रचण्ड र नेपालका बीचमा ओलीलाई हटाएपछि कसले कुन पद पाउने भन्ने टुङ्गो लाग्न नसक्नु नेकपा भित्र विवाद चर्किँदै जानुको अर्को कारण हो, जसमा संस्थापन समूहले अहिले खेल्ने अवसर पाएको विश्लेषण छ। किनकि दुवै नेताले प्रधानमन्त्री भन्दा बढी पार्टीको भावी अध्यक्षलाई महत्त्व दिएका छन्। यो अवस्थामा ओलीपछि नेकपाको नेतृत्व कसले गर्ने भन्ने प्रश्नमा ओली समूहको भूमिका निर्णायक बन्छ। यही प्रलोभनमा पूर्व माओवादीको धार अहिले मत्थर भएर केपी शर्मा ओलीसँग निकट भएको विश्लेषण छ।
पार्टीका नेता हुनुहुन्छ र उहाँसँग क्षमता पनि छ र उहाँ अध्यक्ष हुनुपर्छ, अरू पनि प्रतिस्पर्धीहरू होलान्। प्रचण्डजी त्यो पार्टीको अध्यक्ष हुनु हुँदैन भन्ने मान्यता मेरो छैन, तर अहिलेको समयमा उहाँको जुन भूमिका छ त्यो चाहिँ साँच्चीकै हास्यास्पद भूमिका हो। देश विषम परिस्थितिमा छ, गरिबीमा, अशिक्षामा, धार्मिक द्वन्द्वमा, आर्थिक विपन्नतामा, देश गृहयुद्धको बाटोमा गइराखेको छ, बेरोजगारी बढिराखेको छ, सहरी गरिबी चरम सीमामा छ। यस्तो अवस्थामा उहाँको यो जुन भूमिका देखिराखेको छ, पार्टीभित्रको कलह र त्यो कलह गर्नेहरूको बिचमा मन रमाउने जुन खालको भूमिका छ त्यो चाहिँ चिन्ताजनक भूमिका हो। तर उहाँ जतिको मान्छेले योभन्दा माथि उठेर दललाई नेतृत्व दिने मात्र होइन, देशलाई नेतृत्व दिने खालको भूमिका उहाँको हुनुपर्थ्यो। उहाँले पब्लिकली भन्न सक्नु पर्थ्यो कि मेरो लागि पद ठुलो कुरो होइन, मेरो लागि देश ठुलो कुरो हो। म सत्ताको लागि अथवा अरू कुनै स्वार्थको लागि म पार्टीभित्र कलह गर्दिनँ, म प्रतीक्षा गर्छु। र उहाँलाई विश्वास हुनुपर्थ्यो आफ्नो कार्यकर्ताहरूमा माथि कि म आगामी महाधिवेशनमा म उठेँ भने मलाई एमालेको मात्र होइन, पूर्व माओवादीका सदस्यले पनि मलाई मत दिन्छन् भन्ने खालको विश्वासका साथ आफ्नो व्यक्तित्वलाई बढाउन सक्नु पर्थ्यो। तर जसरी झलनाथ खनालजी, माधव नेपालजी अथवा वामदेवजी अथवा प्रचण्डजी जुन किसिमले अहिले दलभित्र कलहमा लाग्नु भएको छ र आफ्नै पार्टीको सरकार, बहुमतको सरकार होइन, यस्तो थायी सरकारलाई अस्त व्यस्त गर्ने काम जुन गरिराख्नु भएको छ त्यसले चाहिँ राम्रो सङ्केत गरिराखेको छैन।
लगभग विभाजनको खेमामा पुगिसकेको नेकपाको रडाकोलाई बालुवाटार र शीतल निवासले तत्कालका निम्ति टालटुले विकल्प मार्फत मत्थर बनाएको देखिएको छ। तर पनि प्रचण्ड नेतृत्वको चार नेता बीचको समीकरण दीर्घकालका लागि नटुटेको धेरैले विश्लेषण गरेका छन्। जुन समीकरण टुट्नका लागि नेकपाको एकता महाधिवेशन महत्त्वपूर्ण हुन्छ। तर तत्कालै शीर्ष तहमा बसेका नेकपाका नेताहरू नै महाधिवेशन गर्ने पक्षमा अहिले खुलेका छैनन्। यस कारण पनि अझै केही वर्ष नेकपालाई यही एजेन्डाले यसै गरी गिजोली राख्नेछ। यो नेपालको राजनीतिक दुर्भाग्य हो। नेपाली जनताले समृद्धि र स्थायित्वको सपना देखेर 2015 सालमा बहुमतको सरकार दिए। राजनीतिक किचलो अनि गुटगत सङ्घर्षले प्रजातन्त्र नै अपहरणमा पार्यो। 2046 सालको परिवर्तनपछि नेपाली जनताले 48 सालमा नेपाली कङ्ग्रेसलाई बहुमत सहितको जनादेश दिए। त्यो सरकारले पनि स्वार्थै स्वार्थको भुतभुतेमा फसेर मुलुकलाई मध्यावधि चुनावको बाटोमा लग्यो। त्यही अस्थिरताको जगमा माओवादी सशस्त्र युद्धको बीजारोपण भयो। तैपनि दलहरूले आन्तरिक कलह र स्वार्थ व्यवस्थापन गर्न सकेनन्। राजनीतिक बेमेलकै परिणाम ज्ञानेन्द्र शाह सक्रिय राजनीतिमा तानिए। 2064 सालमा सशस्त्र युद्धको पृष्ठभूमिबाट जन्मिएको माओवादीले अनपेक्षित जनमत पायो। त्यो पनि उसले सदुपयोग गर्न सकेन। यसरी श्रृङ्खलाबद्ध राजनीतिक अस्थिरताले हरेक पटकको परिवर्तनलाई अलोकप्रिय बनाइराखेको इतिहास हामीसँग छ। अहिले संविधान सभाबाट जारी भएको संविधानमा लेखिएको समृद्धि, समानता, पारदर्शिता अनि जनउत्तरदायी शासन पद्धति संस्थागत गर्न जनताले कम्युनिस्ट पार्टीका नेतालाई गजबको बहुमत दिएर पठाएका छन्। तर फेरि त्यही पदको रडाको, फेरि त्यही गुटको राजनीति, फेरि प्रधानमन्त्री बनेर सिंहदरबारमा फोटो झुन्ड्याउने त्यही हतारो। न कुनै कार्ययोजना छ, न कुनै गौरव गर्न लायकको विगत छ, तैपनि पदका लागि मरिहत्ते। यो अहिलेको वास्तविकता हो अनि यो हाम्रो दुर्भाग्य हो, किनकि हामीले कहिल्यै पनि राजनीति गर्नेहरूको योग्यतामाथि आजसम्म प्रश्न गरेनौँ। आजसम्म अयोग्यलाई कहिल्यै पनि हामीले बहिष्कार गर्न सकेनौँ। त्यसैले जनप्रतिनिधि, त्यो जनप्रतिनिधिमूलक संस्था सधैँ रमिता देखाउने लोभी पापीको थलो बनिराखेको छ, जुन अहिले पनि हामी भोगिराखेका छौँ। यो भोगाईले एउटा प्रश्न उठाएको छ, सबै व्यवस्था भोगियो, अब कुन व्यवस्थाका लागि, कस्तो शासकका लागि हामी बोल्ने? हवस् त, अलगधारको आजको समय सकिएको छ। कार्यक्रमका सन्दर्भमा तपाईँका कुनै सुझाव, सल्लाह अनि प्रतिक्रिया छन् भने हामीलाई टेलिफोन नम्बर 4006536 अथवा मोबाइल नम्बर 9802002006 मा सम्पर्क गर्न सक्नुहुन्छ। यस्तै alagdharimagechannels@gmail.com मा इमेल पनि गर्न सक्नुहुन्छ। हामीलाई फेसबुक र ट्विटरमा फलो पनि गर्न सक्नुहुन्छ। अलगधारको आजको समय सकिएको छ। कार्यक्रमको सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।